यहाँ उपस्थित सम्पूर्ण आदरणीय आमा बुवाहरूप्रति म हार्दिक नमस्कार, न्यानो अभिवादन टक्र्याउँदछु। आज वास्तवमा विज्ञान नेपालको बारेमा यहाँहरूले अनुभूति गरि नै राख्नु भएको छ, यसबाट लाभान्वित हुनु नै भएको छ र म पनि विज्ञान नेपालसँग जानकार नै छु। वास्तवमा 2 वर्षदेखि यसबाट लाखौं सेवाग्राहीहरू लाभान्वित भएको प्रत्यक्ष अनुभूति मैले पनि गरेको छु। मैले मेरो निर्वाचन क्षेत्रभित्रको विभिन्न ठाउँहरूमा पनि विज्ञान नेपालले चाहिँ यो थेरापी सेवा दिइरहेको छ र त्यो थेरापी सेवाबाट लाभान्वित भएको र जटिल समस्याहरू भएका चाहिँ बिरामीहरूको सँग पनि मेरो साक्षात्कार भएको छ र मैले त्यहाँ पनि धेरै क्रोनिक डिजिजहरूबाट उन्मुक्त भएको मैले चाहिँ नि पाएको छु। वास्तवमा आज उहाँहरूले अवगत गराउनुभयो, झन्डै 16 लाख नेपालीहरूले देशको चाहिँ 80वटा ठाउँमा खेलिएको सेवा केन्द्रबाट लाभान्वित भएको कुरो उहाँहरूले गर्नुभयो। वास्तवमा यो अत्यन्त सुखद पक्ष हो। यहीँ पनि यहाँ डाक्टरले त अझ 3 महिनामा स्वास्थ्य परीक्षण गर्नु भन्छ, नभए 6 महिना भन्छ। मलाई लाग्छ हामी नेपालीको चाहिँ चलन के छ भने ओछ्यानमा नढलेसम्म औषधि उपचारतिर हामी केन्द्रितै हुँदैनौँ। त्यसकारण चाहिँ नि यसको फाइदा बेफाइदा हामीले नै वहन गरिरहेको छौँ र फाइदा कसलाई भएको छ भने अस्पतालहरूलाई भइरहेको छ। त्यसकारण नियमित रूपले व्यायाम गर्ने, आफ्नो एउटा चाहिँ नि स्वास्थ्य परीक्षण समयावधिमा गर्ने, स्वास्थ्यका चाहिँ नि परीक्षण गर्ने, स्वस्थ खानाहरू खाने, नियमित व्यायाम गर्ने र रोग लाग्नु अगाडि नै prevention is far better than cure भने जस्तै बेला बेलामा यस्ता थेरापीहरू पनि लिने, यसले चाहिँ नि शरीरमा धेरै राम्रो चाहिँ फाइदा भएको चाहिँ मैले देखेको छु। त्यसकारण अहिले यसलाई चाहिँ यहाँहरूले नियमित रूपमा गर्नु भइरहेको छ। म आफै नै पनि उदाहरण दिँदाखेरि एकताल मलाई लाग्छ 53-54 सालतिर मेरो तौल झन्डै 83 केजी थियो। म एकताल अस्पतालमा स्वास्थ्य परीक्षण गर्न डाक्टर मधु घिमिरेका गएको थिएँ। मेरो कोलेस्ट्रोल पनि हाई, टिजी पनि हाई, सबै हाई। अनि मलाई त कस्तो लाग्थ्यो भने तेस्रो तलामा सुत्थेँ म, पहिलो तलामा बस्न पाए हुन्थ्यो, त्यो 3 तला भर्याङ किन उक्लिनु भने जस्तो पट्याइ लाग्ने, खाइराख्नु मन लाग्ने अनि सुतिराख्नु मन लाग्ने। ओहो, मलाई त साह्रै डक्टरले त्यो एलर्ट गरेपछि ल त अब यस्तै चाहिँ आफ्नो ख्याल गर्दैनस् भने तेरो मृत्यु निश्चित छ, कात्रो सात्रो घरमै किनेर राख, पछि लान सजिलो हुन्छ परिवारलाई भनेपछि मैले त्यसपछि चाहिँ नि एकदम ओहो यो त अन्तिम सङ्केत आयो भनेपछि मर्निङ वाक जान थालेँ। 2 घन्टा 3 घन्टा तपाईँको चाहिँ एक्सर्साइज गर्ने, कपालभाती अनुलोम विलोम गर्ने। यहाँ मसँगै जानुभयो भेटिने हाम्रो पशुपतिको दाजु पनि यहाँ हाँसिराख्नु भएको छ सिनेमा हलको। हामी नियमित गर्दै गर्दा अहिले स्वस्थ भएँ। वास्तवमा स्वस्थ हुँदाखेरि शरीर स्फूर्त हुन्छ, जोस जाँगर पनि बढ्छ। र अब यो अहिले चाहिँ नि यो विज्ञान नेपालको बारेमै, यो थेरापीको बारेमै म केन्द्रित हुन चाहन्छु। मेरो दाइले, मेरै घरको एउटा समस्या पनि म भन्छु। मेरो दाई यो नसा च्यापिएको ढाडको समस्याबाट ग्रसित हुनुहुन्थ्यो। मैले 52, 50, 51 वर्ष त्यतिखेरको उमेरमा को मान्छे रोको आँखाबाट तर्र आँसु चुहाएर रोको पहिलो पटक देखेँ। हेर्नुहोस्, म बाँच्न चाहन्न, ढाड खुम्च्याएर हिँड्नुहुन्थ्यो। म बाँच्न चाहन्न, मैले चाहिँ नि यस्तो चाहिँ नि दुखिरहेको छ, राति सुत्न सक्दिनँ भनेर एकदम चाहिँ नि छटपटाट गर्नुहुन्थ्यो। उहाँ एपोलो हस्पिटल पनि जानुभयो, मेदान्त सिटी हस्पिटल पनि जानुभयो, हरेक हस्पिटल जानुभयो, तर चाहिँ त्यसको उपचार निदानै भएन। हेर्नुहोस्, उहाँले आफैलाई पनि कुनै दिन म सुसाइड गरेर मर्न पाए नै हुन्थ्यो भन्ने जस्तो पनि हुनुहुन्थ्यो। तर यस्तै गर्दै गर्दाखेरि एक दिन चाहिँ नि उहाँलाई चाहिँ नि थेरापीको बारेमा जानकारी भयो र चाहिँ नि थेरापीमा उहाँ आउनुभयो र यो थेरापीमा आइसकेपछि यो थेरापीको सम्पूर्ण सामानहरू किनेर उहाँले चाहिँ घरमा पनि राख्नु भएको छ। त्यो भइसकेपछि अहिले अब तपाईँको झन्डै 59 वर्ष उमेर भयो, तपाईँको अहिले यस्तो तन्दुरुस्त हुनुहुन्छ। अब यहाँ मैले भन्नु खोजेको के छ भने उहाँलाई हरेक हस्पिटल, यहाँ अन्नपूर्ण न्युरोमा जानुभयो, अपरेसन गर्नुपर्छ भन्यो, तर चाहिँ रिस्की हुन्छ भन्ने। एपोलो हस्पिटलमा जाँदा पनि अपरेसनै गर्नु पर्छ, तर सकेसम्म नगर्दा राम्रो भन्ने हाई एलर्ट गर्ने। अब यो अस्पतालहरू कस्तो भइसक्यो भने सबै व्यावसायिक भइसके।
सर्जनहरूका चाहिँ नि तपाईँको गयो भने सानो रोग छ भने चिरफार गरेर पैसा असुल्न पाए हुन्थ्यो भन्ने अस्पतालको उद्देश्य हुन्छ। हेर्नुहोस्, अब फेरि चाहिँ नि अपरेसन पनि गर्नुपर्ने, महँगो शुल्क पनि तिर्नुपर्ने, अनि फेरि ग्यारेन्टी चाहिँ 0.10% मात्रै भनेपछि त हाई रिस्क त बिरामीले लिनुपर्ने भनिसकेपछि यो अपरेसन गर्नु चाहिँ नि भएन भन्ने हिसाबले नै उहाँ खोज्दै खोज्दै थेरापीमा पुगेर उहाँको राम्रो भयो। मैले भन्न खोजेको के भने त्यसकारण चाहिँ नि अहिले चाहिँ नि हामीले आफ्नै सकेसम्म अस्पतालतिर पनि केन्द्रित हुन राम्रो होइन। अस्पतालले त सानो रोगलाई पनि बटारेर गेस्ट आएको, जस्तै होटेलमा गेस्ट आउँदाखेरि जसरी अड्काउँछन् त्यसरी नै यहाँ चाहिँ आइसियुतिर अड्काउने, अझ चाहिँ नि सिसियुतिर लाने, दिनको बढी पैसा असुल्न पाए हुन्छ भन्ने जस्तो सोच पनि अस्पतालको हुन्छ। तर कतिपय रोगहरू चाहिँ तपाईँको यो थेरापी व्यायामसँग चाहिँ नि सम्बन्धित हुँदो रहेछ हेर्नुहोस्। त्यसकारण चाहिँ नि जस्तो अहिले यो विज्ञान नेपालले चाहिँ जुन थेरापी सञ्चालन गरेको छ, यहाँबाट मैले धेरै रोगहरू निदान भएको देखाएको छु। हेर्नुहोस्, अब मेरो दाइको पनि राम्रो भयो, तपाईँको प्यारालाइसिस भएका मान्छेहरू पनि मैले निको भएको देखेको छु। तपाईँको चाहिँ नि विभिन्न प्रकारको रोगहरू तपाईँको निको भएको मैले देखेको छु। जस्तै यो सबै थेरापीहरू म पनि पहिला विश्वास गर्दैन थिएँ, ए यो चाहिँ नि बेकारको कुराहरू हो, अस्पतालमै केन्द्रित हुनुपर्छ भन्ने मलाई लाग्थ्यो। त्यो चाहिँ गलत भन्ने चाहिँ नि मैले चाहिँ नि मलाई अहिले सिद्ध पनि भएको छ। अब कतिपय क्रोनिक रोगहरूको मेडिकलसँग सम्बन्धित भएका बाहेक चाहिँ नि 90% रोग चाहिँ नि यो यस्ता प्रविधिबाट पनि निको भएको मैले देखेको छु। जस्तै अहिले हामी यही क्षेत्रबाट निर्वाचित भएर आइसकेपछि यहाँका जनताका समस्याहरू समाधान गर्नका लागि हामी अग्र मोर्चामा लागेका छौँ। पब्लिकको समस्या नै हाम्रो समस्या भनेर हामी एउटा जनताको प्रतिनिधि होइन, पब्लिक सर्भेन्टको रूपले यहाँ हामी उपस्थित भएका छौँ। यहाँ देखिने काम हामीले सबै गरेका छौँ। म यहीँ पनि एक दुईजना चिनेकै हुनुहुन्छ हाम्रै यही क्षेत्रको। फेरि एउटा के फिल अघि उहाँले पनि अवगत गराउनु भयो, जस्तै चाहिँ हामीले कम्युनिटीमा पनि अब सबै मानिसहरू एफोर्ड गर्न सक्ने मान्छे पनि छैनन्। जस्तै कम्युनिटी बेसमै सरकारलाई चाहिँ नि एउटा कार्यविधि सुझाव दिएर खरिद यो डाइरेक्ट चाहिँ नि खरिद गर्न सकिने प्रावधान अर्थात् कम्युनिटीलाई दिन सकिने प्रावधान गराउन सकियो भने कम्युनिटीहरूलाई पनि हामीले दिन सकियो। अलिकति कार्यविधि चाहिँ संशोधन गर्नुपर्ने हुन्छ, किनकि अब अस्पताललाई दिनु र यो कम्युनिटीलाई दिनु भनिसकेपछि अलिकति कुरो चाहिँ अब विकासका पूर्वाधार चाहिँ कम्युनिटीलाई विश्वास गरेको छ सरकारले, काम गर्दाखेरि उपभोक्ता समिति मार्फत गर्न मिल्ने भन्ने कुरो चाहिँ छ कानुनी प्रावधान। तर सामान दिँदाखेरि चाहिँ नि अलिकति प्रश्न नभएको कारणले गर्दाखेरि चाहिँ, तर यसलाई चाहिँ अलिकति कार्यविधिलाई सहज बनाउन लगाएर भए पनि जस्तै प्रदेश सरकारले पनि यो सहयोग गर्न सकिन्छ। जस्तै हामीले यो कार्यविधि सहज बनायो भने हाम्रै संसद विकास कोषको रकम अर्थात् प्रदेश सरकार मार्फत चाहिँ नि कम्युनिटीहरूमा यस्तो चाहिँ नि थेरापी सेन्टरहरू राख्ने गरियो भने चाहिँ तपाईँको भनौँ न आर्थिक विपन्न वर्ग अर्थात् टोल घर गाउँघर छिमेकीलाई पनि यस नजिकै जाउँ न त त्यो सेवा लिउँ, निःशुल्क लिन पाइन्छ भन्ने पनि एउटा हुन्छ। र यसमा मेरो गम्भीर ध्यानाकर्षण पनि भएको छ र मैले यसलाई चाहिँ भगीरथ प्रयत्न गर्ने प्रतिबद्धता पनि जाहेर गर्दै आजको वार्षिकोत्सवको चाहिँ नि भव्य रूपले सम्पन्न भएको छ। र अहिले भर्खर पनि यहाँ चारजना चाहिँ नि व्यक्तित्वहरूले यो सामान खरिद गर्नुभयो र मैले त भने हाम्रो घरमा पनि यो आवश्यक सामग्रीहरू व्यक्तिगत रूपले किनेर ल्याएकै छौँ। किन ल्याएको छौँ भन्दाखेरि अब त्यो आफ्नो शरीरको लागि भनेर ल्याएको छौँ। त्यसकारण यो यस्तो कुराहरूमा चाहिँ कन्जुस नभइदिन पनि आग्रह गर्दै र आफ्नो शरीरलाई चाहिँ स्फूर्त राख्न, आफू स्वस्थ निरोगी हुनको लागि चाहिँ हामीले अल्छी मान्नु भएन। ब्रह्म मुहूर्त भन्छ, अझ सकेसम्म 3-4 बजे उठेर चाहिँ नि व्यायाम गर्ने, नित्य कर्म गर्ने, राति चाँडो सुत्ने, बिहान चाँडो उठ्ने र आफ्नो चाहिँ नि शरीरलाई ख्याल गर्ने, शरीरलाई तन्दुरुस्त बनाउन, निरोगी बनाउन आवश्यक पर्ने कुराहरूप्रति गम्भीर भइदिनको लागि आग्रह गर्दै म आफ्नो संक्षिप्त धारणा राख्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।